यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुर तामाङजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
हजुर नमस्कार, शुभ बिहानी।
शुभ बिहानी। यसपालिको शुभ बिहानी राम्रो रहेन नि त शेरबहादुर तामाङजी, तेस्रोमा खुम्चिनु पर्ने परिस्थिति आयो प्रत्यक्षतर्फ, किन यो कसरी आयो यो अवस्था बताउनुहोस् जनतालाई।
यो स्वाभाविक थियो, खास गरी अब नेपालको राष्ट्रिय राजनीतिमा पछिल्ला केही अभियानहरू यस्तो तरिकाले अगाडि बढेको थियो कि खास गरी पुराना राजनीतिक दलहरू अब स्थापित राजनीतिक दलहरूलाई विस्थापन गरेर उसका नेताहरूलाई बदनाम गरेर केही नयाँ प्लानिङका साथ अब खेलिएको यो एउटा राजनीतिक गेम थियो र यसमा उहाँहरू सफल हुनुभएको छ र हामीले यसलाई स्वाभाविक रूपमै लिएका छौँ। यद्यपि यस्तो खालको परिणाम, यति तहको परिणाम हुन्छ भन्ने चाहिँ हामीले आकलन गरेका थिएनौँ। तर पनि अब जुन खालको परिस्थिति आइपर्यो, नेपाली जनताको चाहना एकचोटि कुनै एउटा दलले बहुमत प्राप्त गरेर सरकार चलाओस् भन्ने जुन चाहना छ र अब भदौ 23-24 पछाडिको जुन परिघटना आयो र यसमा देशलाई जुन तहमा देशलाई पुर्याइएको छ त्यसको दोष चाहिँ खास गरी अब राजनीतिक दलहरूलाई नै लगाएर अब सफल भएका छन्।
होइन, अब अहिलेको अवस्था हेर्ने हो भने त ल ठिक छ, पहाडतिर सहरतिर होइन अन्य ठाउँतिर त राष्ट्रिय स्वतन्त्र पार्टीको दबदबा छ भन्ने थियो। मधेसमा पनि आफ्नो वर्चस्व कायम गर्यो, एक सिट बाहेक उसले आफ्नो क्लिन स्विप हान्यो, काठमाडौँमा क्लिन स्विप हान्यो, सुदूरका जिल्लाहरूमा पनि उसले आफ्नो राम्रो वर्चस्व कायम गर्यो भन्दै गर्दाखेरि जनताको रुझान राष्ट्रिय स्वतन्त्र पार्टीतिर यो वितृष्णाको मत थियो कि यो साँच्चै उसप्रतिको रुझान र सचेत भए मतदाताहरू यतिखेर तामाङजी?
अब यो पछिल्लो उसमा चाहिँ अब देशमा गरिएका काम, विकास, निर्माण, समृद्धि यो कुरालाई पनि जनताले खासै अब रुचाएको देखिएन। र हामी जुन ढङ्गले हिजो नेतृत्व गरिरहेका थियौँ, अब मुलुकको आजको यो तहसम्म लिएर आउने कुरामा हामीले नै सरकार सत्तामा रहिरहँदाखेरि जुन ढङ्गले मुलुकको समृद्धिको अगुवाई गऱ्यौँ, विकास निर्माणका कामहरू गऱ्यौँ, आज खास गरी अब जसरी एक खालको हल्ला बाहिर फिजाइयो र मुलुक त केही न केही हामीले गरेकै थियौँ, गर्दै नगरेको भन्ने होइन, तर भाष्य जस्तो निर्माण भयो कि केही पनि गरेन भन्ने जस्तो भाष्य निर्माण भयो र अहिलेको नयाँ जेनेरेसनले आफ्नो इतिहास चाहिँ हिजो विगतदेखिको इतिहास सबै भुलेर एकदमै नयाँ अहिले भर्खरै आफ्नो जीवनकालको चाहिँ मात्रै हेर्न थालेको र एकदमै छिटो परिणाम खोज्ने खालको प्रवृत्ति हाबी भएको कारणले त्यो खालको एउटा चाहिँ डिजिटल जमानामा डिजिटल नै दिमाग बन्न थाले पछाडि एकदमै आजको आजै क्लिक गरेर केही कुरा बन्नुपर्छ भन्ने मान्यता र त्यो चाहिँ हामी गर्न सक्छौँ भन्ने नयाँ साथीहरूले, नयाँ पनि के भन्नु, दोस्रोचोटि चुनाव लड्दै हुनुहुन्छ उहाँहरू, अब एक दुईचोटि पछि त उहाँहरू पनि पुरानो हुन थालिहाल्नुहुन्छ। तर पनि अब मुलुकमा नेपाली नागरिकहरूले 64 र आजको जुन परिणाम देखा पर्यो र यो दुईटा परिणाममा कुनै दलले बहुमत ल्याएर केही गरोस् भन्ने जनताको चाहना बुझिन्छ। यो चाहना अनुसार अब उहाँहरूले काम गर्ने नगर्ने त उहाँहरूको कुरा हो, गर्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँहरू त्यो परीक्षामा उत्तीर्ण हुन सक्नुहुन्छ सक्नुहुन्न।
होइन, अब दुई तिहाई बहुमत पाइसके पछाडि त अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बलियो सरकार निर्माण गर्दैछ र भ्रष्टाचारीहरूलाई छानी छानी जेल हाल्छु भन्ने उसको जुन एउटा मुख्य माग र मुद्दाहरू छ, अहिले भर्खरै मात्र तपाईँलाई थाहा छ नि कार्की आयोगको प्रतिवेदन पनि बुझाइएको छ, जहाँ चाहिँ तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई फौजदारी अभियोग अन्तर्गतको मुद्दा चलाउन निर्देशन पनि भइसकेको छ क्या।
अब हो त्यसैमा म आउँछु, त्यसैमा म आउँछु। खास गरी अब जुन ढङ्गले एउटा त्यही त भन्यो, हामी यो भ्रष्टाचारी, त्यो भ्रष्टाचारी, यो भ्रष्टाचार मुद्दा, त्यो भ्रष्टाचार मुद्दा, यो फाइल त्यो फाइल सबै खोल्छु, ठिक छ त। यो त हामीले विगतदेखि नै भनेको, विगतदेखि पनि पटक पटक अरू सरकार अब एउटा पार्टीको सरकार हुँदा अर्को पार्टीकोलाई यसो गर्छु भन्ने, अर्को हुँदा अर्कोलाई यसो गर्छु भन्ने, तर गर्न चाहिँ कसैले नसक्ने, उहाँहरू पनि हिजो सरकारमा हुँदाखेरि गर्न नसक्ने। अब गरोस्, हाम्रो त यही शुभकामना नै छ। ती जो जो भ्रष्टाचारका फाइलहरू छन् के छन् सबै टुङ्गो लगाउ न, हामीले त यही भनिरहेका छौँ। हिजो विगत पनि हाम्रो भनाइ यही हो र हामी हुँदाखेरि हामीले टुङ्गो लगाउने प्रयत्न गऱ्यौँ, तर अब उहाँहरू हुँदा टुङ्गो लगाउनुहोस् यी सबै फाइलहरू किन पेन्डिङमा राख्ने, किन चाहिँ आरोपित भएर बसिरहने, होइन? अब यदि कोही भ्रष्टाचारी छ भने कारवाही गरोस्, कारवाही होस्। तर एउटा कुरा चाहिँ के सत्य हो भने कसैलाई बदला लिने हिसाबले, रिभेन्जको हिसाबले, गलत तथ्यहरूको आधारमा गलत चाहिँ प्रमाण जुटाएर, गलत चाहिँ तपाईँको चाहिँ साक्षीहरू बकाएर गलत ढङ्गले कसैलाई चाहिँ फसाउने नियतले गरिन्छ भने त्यसको चाहिँ सशक्त प्रतिरोध हुन्छ। होइन सत्य तथ्य प्रमाणको आधारमा कोही कारवाहीमा पर्छ, कोही भ्रष्टाचारी कारवाहीमा पर्छ भने यो कुराको त हामीले स्वागतै गर्छौँ नि।
होइन, अब कार्की आयोगको जुन प्रतिवेदन आएको छ नि त, त्यो प्रतिवेदनले तपाईँकै पार्टी अध्यक्षदेखि लिएर होइन, तत्कालीन गृहमन्त्रीदेखि लिएर तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूदेखि लिएर सबैलाई अब फौजदारी अभियोगको मुद्दा चलाउन भनेको रहेछ क्या।
अब यो पनि सम्भवतः निर्वाचन अघिको प्रतिवेदन र निर्वाचन पछिको प्रतिवेदनमा हामीलाई शङ्का छ।
शङ्का छ यो प्रतिवेदनमा पनि? कार्की आयोगको ल्याएको प्रतिवेदनमा तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्न?
हो, निर्वाचन अघि जे प्रतिवेदन तयार भयो र निर्वाचन पछाडि जुन अहिले चाहिँ प्रतिवेदन बुझाएको जुन नाटक गरिएको छ, निर्वाचन अगाडि नै त्यो बुझाउन सकिन्थ्यो होइन। अब र निर्वाचनको परिणामको आधारमा प्रतिवेदन चाहिँ म्यानुपुलेट भएको देखिन्छ र म्यानुपुलेट प्रतिवेदनको आधारमा गरिने कुराहरूलाई हामी स्वीकार्य हुन सक्दैन।
होइन, अब उसले त कार्की आयोगले त जुन प्रतिवेदन बाहिर ल्याएको छ निकै ठुलो अध्ययन अनुसन्धानपछि र सबै सामग्रीहरू हेरेर ल्याएको छ नि त होइन।
त्यही त निर्वाचन परिणामको आधारमा प्रभावित भएर यदि प्रतिवेदनमा म्यानुपुलेट गरिएको छ भने यस्तो कुरा स्वीकार्य हुँदैन।
प्रतिवेदन कार्यान्वयनका चरणमा चाहिँ कारबाहीको दायरामा आउनुपर्ने परिस्थिति बन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यो त जे गर्छन्, किनभने हामीले के चाहन्छौँ भने हाम्रो एउटा पार्टीको नेता, एउटा पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री होइन, उहाँमाथि मैले फेरि पनि दोहोऱ्याउँछु, कहीँ कतै बदलाको भावले गलत तथ्य प्रमाणको आधारमा यदि तपाईँको चाहिँ त्यस्तो खालको एक्सनहरू, हरकतहरू गरिन्छ भने त्यसको सशक्त प्रतिरोध हुन्छ। मुलुक चाहिँ मुठभेडतर्फ नजाओस् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ। मुलुकलाई तपाईँको चाहिँ एउटा सजिलो ढङ्गले, एउटा सौहार्द ढङ्गले मुलुकको निर्माणको, समृद्धिको अगुवाई होस्, हामीले यो चाहन्छौँ। तर मुलुकलाई थप मुठभेडतर्फ लिएर जाने, मुलुकलाई झन् झन् बिगार्नेतर्फ लिएर जाने कुरा सम्भवतः गर्नुहुन्न भन्ने लाग्छ। त्यसैले हामी के चाहन्छौँ भने सत्य तथ्य प्रमाणको आधारमा जसरी तपाईँको चाहिँ निर्वाचन अगाडि कुनै एउटा मिडियाले चाहिँ आफ्नो एउटा डकुमेन्ट्री एउटा सार्वजनिक गर्यो नि एकपक्षीय ढङ्गले, हो यस्तो किसिमको हुनसक्छ। आयोगको प्रतिवेदन पनि यस्तो किसिमको हुनसक्छ। त्यसो भएको हुनाले त्यस्तो नहोस् भन्ने कुरामा हामी सचेत छौँ र मुलुकलाई एउटा शान्तिपूर्ण तरिकाले अवतरण गर्ने कुरामा हामी सधैँभरि सहयोगी छौँ। तर मुलुकलाई मुठभेडतर्फ लिएर जाने कुरा यदि सरकार, सत्ता अथवा अब बन्ने सरकारले त्यो ढङ्गले अगाडि बढ्छ र निर्वाचन परिणामको आधारमा अनि त्यस पछाडि चाहिँ अब बदला लिनुपर्छ भन्ने ढङ्गले आउँछ भने यसको त सशक्त प्रतिरोध हुन्छ।
त्यहाँ चाहिँ के रहेछ भने तामाङजी, प्रतिवेदनको निचोड मात्र भए पनि हामी सार्वजनिक गर्छौँ भनेर प्रधानमन्त्री सुशीला कार्कीले बताइसक्नु भएको एउटा विषय छ होइन। गोली हान्ने र हान्न लगाउनेलाई कारबाहीको सिफारिस गरेको कुरा चाहिँ गौरीबहादुर कार्कीले स्पष्ट रूपमा बताउनु भएको छ होइन। अब गोली हान्न लगाउने आदेश दिनेदेखि लिएर तत्कालीन सरकारका प्रमुखहरूलाई त निकै गाह्रो हुन्छ नि त होइन, यो सार्वजनिक भइसकेपछि।
होइन, गोली हान्न लगाउने, हान्ने आदेश दिने अथवा हान्ने वातावरण सिर्जना गर्ने, त्यसको त मैले अघि नै भने नि, सत्य प्रमाणित आओस् न, तथ्य प्रमाणित आओस्। सत्य तथ्य छानबिन नगरिकन कहीँ कतै कसैलाई फसाउने नियतले गरिन्छ भने त्यस्तो कुराको हामीले स्वीकार गर्नुपर्छ भन्ने बाध्यता रहेन।
होइन, उच्चस्तरीय जाँच आयोगको सभापतिमाथि अध्यक्षमाथि पनि तपाईँहरूको पहिल्यैदेखि रिजर्भेसन थियो होइन, गौरीबहादुर कार्कीमाथि।
हो, उहाँको त उहाँ त्यो आयोगको अध्यक्ष हुनु अगाडि नै उहाँको दृष्टिकोण सार्वजनिक थियो।
तपाईँहरूलाई थाहा थियो यस्तै खालको आउँछ प्रतिवेदन भनेर?
त्यसैले उहाँको दृष्टिकोणको आधारमा प्रतिवेदन तयार भएको छ भने त्यस्तो प्रतिवेदन हामीले स्वीकार्नुपर्छ भन्ने रहेन,
यस्तै खालको प्रतिवेदन आउँछ भन्ने पनि थाहा थियो तपाईँहरूलाई?
अलरेडी थाहा छ। र अझ म के देख्छु भने निर्वाचनभन्दा अगाडि जुन तहको प्रतिवेदन तयार भएको थियो, निर्वाचन पछाडि त्यसमा अझ म्यानुपुलेट गरेर थपथाप गरेर अहिले प्रतिवेदन बनेको देखिन्छ।
तपाईँको पार्टी अध्यक्षलाई कारबाही सिफारिस गरिन्छ? ए, निर्वाचन अगाडि एउटा, निर्वाचन पछि त्यो अहिलेको मत परिणामको आकलन गरेर चाहिँ फरक होइन?
हो, त्यसैले निर्वाचन अगाडि उहाँहरूले प्रतिवेदन सार्वजनिक गर्ने आँट गर्नुभएको थिएन।
होइन, अहिलेको परिणाम हेरेर चाहिँ आयोगले के अरे प्रतिवेदनमा त काटछाँट गर्यो भन्ने हो तपाईँहरूको आरोप हो यो?
अवश्य अवश्य एकदम प्रतिवेदनमा काटछाँट भयो।
त्यस्तो पनि हुन्छ
निर्वाचन अगाडि नै उहाँहरूले प्रतिवेदन सार्वजनिक गर्ने आँट गर्न सक्नु भएन र हामीले त्यति बेलै भनेका थियौँ, च्यालेन्ज गरेका थियौँ, छिटो सार्वजनिक गर, निर्वाचन अगाडि नै गर। हामीले त्यो निर्वाचन पछाडि पर्खिनुपर्छ भन्ने हामीले ठानेका थियौँ, निर्वाचन अगाडि नै गर हामीले भन्यौँ, हामीले च्यालेन्ज गऱ्यौँ, तर उहाँहरूले गर्न सक्नु भएन। निर्वाचन पछाडि निर्वाचन परिणामको आधारमा म्यानुपुलेट गरेर यदि प्रतिवेदन आएको छ भने मैले फेरि पनि दोहोऱ्याउँछु, त्यो प्रतिवेदन स्वीकार्य हुँदैन।
होइन? निर्वाचन अगाडि त बीबीसीले स्पष्ट रूपमा औल्याएको थियो नि त होइन, भित्र वृत्तचित्र मार्फत।
स्पष्ट के स्पष्ट, अस्पष्ट भन्नुहोस् न। त्यो प्रतिवेदनलाई तपाईँले स्पष्ट भन्नुहुन्छ?
त्यो स्पष्ट होइन, त्यो अस्पष्ट हो बीबीसीको।
त्यो अस्पष्ट प्रतिवेदन लिएर आएर, त्यो तपाईँको चाहिँ एकपक्षीय खालको चाहिँ प्रतिवेदन लिएर आएर त्यहाँनिर चाहिँ त्यस्तो खालको डकुमेन्ट्री तयार गर्ने हो एउटा जिम्मेवार सञ्चार माध्यमले?
भाद्र 23 को स्पष्ट देखाएको थियो होइन उसले चाहिँ त्यो वृत्तचित्रमा।
होइन, त्यही त वृत्तचित्र कसरी स्पष्ट भयो? त्यहाँ भएका कैयौँ घटनाक्रमहरूलाई किन लुकाइएको छ?
अबको सरकारको कुरा गर्ने हो भने जुन किसिमले जनताको रुझान पाएर एउटा पार्टी दुई तिहाईमा पुग्छ, हुन त यही संसदीय व्यवस्थामा पनि पार्लियामेन्टमा दुई तिहाईको बहुमत त आउँदो रहेछ नि त। यो त नेपालको राजनीतिक इतिहासमा एउटा रेकर्ड भयो होइन शेरबहादुर तामाङजी अहिलेको अवस्थामा?
होइन, ठिक छ, यो त परिणाम त जनता जुन खालको परिणाम दिएको छ यसलाई हामीले अरू केही भन्नु छैन। तर पनि अब परिणाम आउने परिस्थितिहरू सिर्जना हुने कुराहरूको बारेमा अब थप आकलन होला, थप समीक्षा होला। कुनै पार्टीले कति लिएर आउँछ, दुई तिहाई लिएर आयो वा बहुमत लिएर आयो, यो कुरा ठुलो कुरा भएन। लिएर आइसके पछाडिको उहाँहरूको एक्सन के हुन्छ त्यो महत्त्वपूर्ण कुरा त्यही हो।
अब नेकपा एमालेको कुरा गर्ने हो भने चाहिँ जसरी 11औं महाधिवेशन भयो, 11औं महाधिवेशनपछि तेस्रो पटक नै नेतृत्वमा केपी शर्मा ओली आउँदै गर्दाखेरि उहाँकै कारणले गर्दाखेरि नेतृत्व सुझबुझ नहुँदाखेरि र नेतृत्वप्रति भाद्र 23-24 को जेनजी विद्रोहपछिका आरोपहरूका कारणले गर्दाखेरि पार्टी 6-7 सिटमा खुम्चिनु परेको हो भन्ने छ हो।
होइन, कतिपय विषयहरूमा त हामी समीक्षा गरौँला। खास गरी अब हामीले हिजो पछिल्लो सरकार चलाउँदै गर्दाखेरिका परिस्थितिहरू र त्यस पछाडि हामी सरकारमा जानु पर्थ्यो पर्दैन थियो अथवा हामी अलग्गै बस्या भए हुन्थ्यो। मुलुकलाई यो तहमा पुर्याउने कुरा त पहिलादेखि गेममा थियो, मुलुक एउटा चाहिँ गेम प्लानभित्रै थियो। तर त्यो गेम प्लानभित्र हुँदाखेरि अब केपी ओली नेतृत्वमा सरकार हुँदाखेरि यो गेम लागू हुन्थ्यो कि होइन, चल्थ्यो कि अथवा अरू कोही हुँदा चल्थ्यो कि? र हाम्रो एउटा समीक्षाको विषय के हुन्थ्यो भने त्यति बेला यो खालको परिस्थिति बनाउने कुरामा त अब पहिलेदेखि गेम प्लानमा थियो, तर पनि अब यो को सरकारमा हुँदाखेरि हामी त्यति बेला सरकारमा हुनुहुन्थ्यो कि हुँदैन थियो, यस्ता कतिपय चिजहरू फेरि पनि मुलुकलाई मैले के जोड दिन्छु भने शान्तिपूर्ण तरिकाले अवतरण गर्ने, मुलुकलाई द्वन्द्वतर्फ नधकेल्ने र मुलुकको निर्माण र समृद्धिको विषयमा अगुवाई गर्ने, त्यो हिसाबले कुनै दल आउँछ, बहुमत लिएर आउँछ, दुई तिहाई नै लिएर आउँछ भने त्यसलाई हाम्रो स्वागतकै रूपमा लिन्छौँ। तर होइन, यही विषयलाई लिएर कहीँ कतै अब बदला लिने उद्देश्यले अगाडि बढ्यो, मुलुकलाई मुठभेडतर्फ लिएर गयो भने त्यस्तो कुराको त फेरि पनि म जोड दिन्छु, हामी त्यसमा असहमति जाहेर गर्छौँ। र हाम्रो नेतृत्वले जुन सुझबुझपूर्ण तरिकाले अब नेतृत्व अगाडि बढेकै छ र अहिले यो परिणामको कारणले हामी नेतृत्वमाथि लान्छना लगाउने, यो लगाउने भन्ने भन्दा पनि गम्भीर समीक्षा हुन्छ र हामी फेरि पनि अब
होइन, त्यो त आवाज उठिसकेको छ। अबको नेतृत्वले राजीनामा दिनुपर्छ र अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने त एमाले भित्र बहस त पैरवी सुरु भइसक्यो क्या तामाङजी।
होइन, हामीले त्यस्तो केही नेताहरूका केही भावनाहरू, केही भनाइहरू आएको हामी देख्छौँ, तर समग्र रूपमा पार्टीमा हामीले यसको गम्भीर समीक्षा गरेर अगाडि बढ्छौँ। र यो अहिले नै कुनै कुनै एउटा अमुक नेतामाथि लान्छना लगाएर, दोष लगाएर उम्किने ठाउँ चाहिँ कसैलाई छैन।
होइन, पार्टी अध्यक्षको त ठुलो भूमिका रहन्छ नि त निर्वाचनमा होइन? पार्टी कस्तो बन्ने, कस्तो रहने, जनताले पत्याउने कि नपत्याउने, नेतृत्वलाई भावी प्रधानमन्त्रीकै रूपमा तपाईँहरूले अगाडि सार्नु भएको थियो। यी यावत कारणले गर्दाखेरि त ठुलो प्रभाव पर्यो नि त अहिले केपी शर्मा ओलीजीको। उहाँले विश्राम गरिदिएको भए एकदम राम्रो हुन्थ्यो एमाले।
होइन, अहिले नेकपा एमाले भित्र उहाँको ठाउँमा अर्को कोही अर्कोलाई राख्दा पनि स्थिति यही हुन्थ्यो। त्यसैले कोही नेतालाई, एउटा नेतालाई दोष, यस्तै हुन्थ्यो, अर्को नेतालाई दोष लगाएर उम्किन पाइँदैन कोही पनि नेताहरू।
केपी ओलीको ठाउँमा अर्को नेता भए पनि यस्तै हुन्थ्यो।
त्यसो भएको हुनाले म चाहिँ चोखो, म चाहिँ ओभानो छु, अरू चाहिँ सबै भिजेको भनेर भन्ने ठाउँ एमाले भित्र छैन।
अब एमाले कसरी अगाडि बढ्छ बताउनुहोस् त।
हामी समीक्षा गर्छौँ, यो परिस्थितिको गम्भीर समीक्षा गर्छौँ। त्यस पछाडि हामी फेरि पुनः सङ्गठनात्मक प्रणाली हाम्रो जस्ताको तस्तै छ, हाम्रो सदस्यता प्रणाली जस्ताको तस्तै छ र हामीले सदस्यहरूको मत प्राप्त गरेका छौँ। सदस्यहरूले जनताको जनमत बढी बटुल्न सकेनौँ र जनमत पनि छ, नभएको होइन, जुन जनमत हामीले प्राप्त गरिरहेका छौँ यो सम्मानजनक मत छ। त्यसो भएकोले सम्मानजनक मत जुन जनताले दिनुभएको छ उहाँहरूप्रति हाम्रो सम्मान रहन्छ, उहाँहरूप्रति हाम्रो चाहिँ सधैँभरि अब पार्टीको तर्फबाट धन्यवाद रहन्छ र अन्य मतदाता जसले हामीलाई मत दिन सक्नु भएन उहाँहरूलाई पनि नमस्कार छ, धन्यवाद छ। र हामी खास गरी अब पुनः फेरि पार्टीलाई, मलाई धेर लाग्दैन, अब नेकपा एमाले पार्टी एक वर्षभित्रै हामी पुनः उठ्छौँ र हामीले फेरि आफ्नो पार्टीलाई पुनः ताजगी दिन्छौँ र पार्टीलाई बनाउँछौँ र फेरि पनि हामीले पार्टीलाई पुनः पूर्ववत अवस्थामा लिएर आउनलाई हामीलाई धेरै समय लाग्छ जस्तो हामीलाई लाग्दैन।
होइन, नेकपा एमालेमा चाहिँ सङ्गठित सदस्यहरू सबैले मतदान गरे तपाईँहरूलाई पार्टीलाई यतिखेर?
अब अलिकति समीक्षा गर्नु जरुरी छ।
तपाईँहरूका लेबी काटेकाहरू होइन, तपाईँहरूले प्रमाणपत्र दिएकाहरू, ती व्यक्तिहरूले पनि, ती नेताहरूले, ती कार्यकर्ताहरूले पनि त मतदान गरेनन् नि त यो पाला त होइन?
विश्वास गरौँ, सबैले गर्यो भन्ने हामीलाई विश्वास गर्छौँ हामी। तर पनि अब अमुक ठाउँ विशेषलाई हेरेर त्यहाँ कस्तो भयो, निर्वाचन क्षेत्र विशेषलाई हेरेर त्यहाँनिर कस्तो भयो त्यसको सबै समीक्षा गरेर त्यस्तो स्थिति नेकपा एमालेका कार्यकर्ता मात्र होइन, नेतै तहबाट पनि कहीँ कतै पार्टीमाथि घात भएको देखिन्छ भने त्यो चाहिँ समीक्षाको विषय पनि हुन्छ र गम्भीर ढङ्गले अब पार्टी विरोधी गतिविधिमै लागेको छ भने कारवाहीको विषय पनि बन्न सक्छ।
हजुर, पार्टी विरोधी गतिविधिहरू भएको पाइएको छ कि छैन?
अब अहिलेसम्म त्यस्तो प्रखर रूपमा आएको छैन र देखिँदाखेरि हामीले जुन 165वटै निर्वाचन क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारहरूले जुन अभियानहरू चलाएको थियो ती अभियानहरूमा सबै कार्यकर्ता नेताहरू खटेकै देखिन्छ र अभियानहरू पनि सफलतापूर्वक हामीले सम्पन्न गरेका हौँ र त्यसरी हेर्दाखेरि एकदम प्रखर रूपमा भोलि निर्वाचन क्षेत्रगत रूपमा हुने समीक्षाबाट ती सबै कुराहरू आउला, तर अहिले सरस्वती माथिबाट हेर्दा नेता कार्यकर्ताबाट धोका भयो भन्ने ठाउँ चाहिँ देखेको छैन।
अब नेकपा एमाले संसदको एउटा एकदमै कमजोर प्रतिपक्षका रूपमा उपस्थित बन्दैछ, अन्य दलहरू पनि मिलाएर होइन करिब करिब 125 सिट प्रत्यक्षमा राजसभाले जित्दै गर्दाखेरि अब समानुपातिक मतको गणना गर्दा पनि उनकै माथि छ, भारी मतले अगाडि छ, मोटामोटी हेर्दा दुई तिहाई नजिक पुग्छ। र दुई तिहाईको सरकारले अहिलेको संविधान संशोधनदेखि लिएर कुन कुन कुरामा काम गर्न सक्छ? तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो, तपाईँहरूको साथ सहयोग कस्तो रहन्छ?
होइन, संविधान संशोधनको कुरा गर्दाखेरि अहिले खास गरी अब बहसको विषय हो र मैले पनि हिजो विगतमा आफ्नो दृष्टिकोण राख्दै आएको हो र नेकपा एमाले हिजो संविधान बनाउँदै गर्दा हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा थियौँ। त्यसैले अब संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित शासकीय स्वरूपतर्फ जान सक्नुहुन्छ भने हाम्रो समर्थन रहन्छ। अब मेरो पार्टीभित्र अब बहस होला, तर मेरो निजी विचारको हिसाबले हेर्दाखेरि तपाईँको शासकीय स्वरूप परिवर्तन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? र मैले अझ भनेको छु कि सङ्घीय मन्त्रीमण्डल
शासकीय स्वरूप परिवर्तनको कुरा गर्ने हो भने संविधान संशोधनमा मेजर मेजर कुराहरू के के हुन सक्छन् शेरबहादुर तामाङजी?
अब मूलत तपाईँको अहिलेको जुन संरचना छ यो संरचनामा केही फेरबदल जरुरी छ। अहिले सङ्घीय मन्त्रीमण्डल मैले भनिरहेको छु, सङ्घीय मन्त्रीमण्डल त्यो सङ्घीय हिसाबले नीतिगत कुरा मात्र गर्ने भएको हुनाले यो 11 सदस्यसम्म मात्र बनाए पनि पुग्छ। सङ्घीय संसद 51 सदस्य भए पुग्छ, यसलाई पूर्ण समानुपातिक गरे पनि हुन्छ। र त्यस पछाडि प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्री बनाउन सकियो भने त्यसभन्दा मुनि पालिका तहको सङ्ख्या घटाएर 300 जति बनाउन सक्यौँ र प्रदेश तहलाई अलिकति बहसमा लिएर आयौँ कि प्रदेश तह अहिले नराख्दा पनि हुनसक्छ। त्यसो हो भने हामीले अलिकति चाहिँ संरचना चेन्ज गरेर साधारण खर्चलाई बचत गर्न सकिने सम्भावना छ। अब योतर्फ
होइन, यसको मतलब प्रदेश संरचना हुनु हुँदैन अब चाहिँ, होइन?
प्रदेश तहको बारेमा प्रश्न बहस छलफल जारी छ। त्यसो भएको हुनाले यसलाई अहिलेको संरचनाको हिसाबले, अहिलेको सङ्ख्याको हिसाबले यो जरुरी छैन, तर यसलाई सङ्ख्या यही भए पनि यसको संरचनागत कुराहरूमा पालिका तहबाट निर्वाचित पालिकाका प्रमुख उपप्रमुखलाई नै प्रदेशको चाहिँ सांसद मानेर उनले वर्षको एकचोटि कानुन बनाउन मात्र जुट्ने र त्यहाँ सरकार गठन नगर्ने यो खालको चाहिँ हिसाबले पनि गर्न सकिन्छ र पालिकाको सङ्ख्यालाई 753बाट घटाएर करिब 300मा झार्न सकियो भने र सङ्घीय संसद 51 जना जति मात्र बनाउने र सङ्घमा निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, राष्ट्रपति फेरि चाहिन्छ, मुलुकको राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपति सेरेमोनियल राष्ट्रपति चाहिन्छ र तर कार्यकारी प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गर्ने खालको विधि बनाउन सकियो भने यसले मुलुकको अहिलेको चाहिँ शासन प्रणालीमा साधारण खर्चको ठुलो हिस्सा कटौती गर्न सक्छौँ भन्ने लाग्छ। त्यसो गर्न सक्यौँ भने त्यो पैसालाई विकास खर्चमा चाहिँ खर्च गर्न सकिने सम्भावना छ। योतर्फ शासकीय स्वरूपको बारेमा उहाँहरूको दृष्टिकोण के रहन्छ अब हेर्छौँ हामी। र उहाँहरूले भन्नुभएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउँछौँ भनेर, अब दुईटै आएको छ। अब उहाँहरूलाई म च्यालेन्ज पनि गर्छु, बनाउनुहोस्, आँट गर्नुहोस्, सक्नुहुन्छ भने होइन। अब यदि सक्नुहुन्न भने हिजो यही नारामा चाहिँ जनतासँग मत मागेको हो, अब यो नारा कसरी लागू गर्छ हामी पनि हेर्छौँ।
र जाँदा जाँदै अब यही देशमा यस्तै व्यवस्थामा पनि त बहुमत आउँदो रहेछ, नागरिकहरू सचेत हुँदा रहेछन्। अब संविधान संशोधनको मुद्दा त अब के नै रह्यो र, होइन?
आउँछ, ठिक छ। हामीले पनि विगतमा नेकपा हुँदा कालमा हामीले पनि झन्डै अब बहुमतसहित झन्डै दुई तिहाईको स्थिति हामीले पुर्याएकै हौँ, हामीले पनि पुर्याएका हौँ, नपुर्याएको होइन। र अहिलेको सरकारलाई खास गरी अब यो म अहिलेदेखि भन्न चाहन्छु, सुशासनको पक्षमा, समृद्धिको पक्षमा कतिपय कुराहरू उहाँहरूका एजेन्डाहरू अब छन्, तर ती एजेन्डाहरू कसरी लागू गर्छन्, जस्तो सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक कानुन गर्ने कानुन उहाँहरू बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, कमिसन कानुन बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, सार्वजनिक खरिद ऐनको सामूहिक संशोधन गरी एउटा विकास मैत्री कानुन निर्माण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? 48 साल यताका सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण छानबिन गरेर छानबिन गर्दाखेरि यदि अवैध देखियो भने त्यसलाई राष्ट्रियकरण गर्न सक्ने कि नसक्ने? त्यसैले सबै भ्रष्टाचारका फाइलहरू जुन अमुक अमुक फाइलहरूको बारेमा चर्चा गरेर हामीमाथि बदनाम गर्यो, हाम्रा पनि केही नेताहरूमाथि बदनाम गर्यो, सबै फाइल खोल्नुहोस्, सबै छानबिन गर्नुहोस् र सबै प्रक्रिया अगाडि बढाउनुहोस्। हामीले त्यो नबढाउनुहोस् भन्दैनौँ, बढाउनुहोस्। त्यसैले समृद्धिका इस्युमा पनि उहाँहरूको के छ एजेन्डा? हामीसँग त स्पष्ट एजेन्डा थियो। हामीले समृद्ध नेपाल सुखी नेपाली भनेर नेकपा एमाले स्पष्ट खाका तयार गरेका थियौँ, स्पष्ट एजेन्डा थियो। ती एजेन्डाहरूमाथि उहाँहरूको दृष्टिकोण के रहन्छ? ठिक छ, जनताले विश्वास गरेका छन्। अब जनतामाथि हाम्रो केही भन्नु छैन, जनताले विश्वासै गरेका हुन् अहिले। र अब यो रिजल्टको आधारमा उहाँहरूले यो मुलुकलाई कसरी चेन्ज गर्छ? अब दैनिक 2500 3000 मान्छे प्लेन उडेर बाहिर जान्छन् कि ती रोकिन्छन्? विदेशमा लगेका लाखौँ मान्छे नेपाल आएर रोजगारी सिर्जना हुन्छ कि हुँदैन? प्रश्न त छ नि। उहाँहरू त यो सबै गर्छु भन्नुभएको छ, सबै विदेशीलाई विदेशमा गएका नेपाललाई फर्काउँछु, काम दिन्छु भन्नुभएको छ। अब लिएर आउनुहोस्, काम लिएर आउनुहोस्। अब प्लेनबाट दैनिक चाहिँ 3000 मान्छे चाहिँ बाहिर स्थिति उड्ने स्थिति नबनोस्, सबै मान्छेलाई नेपालभित्र रोजगारी हुन सकोस्।
हस्।
हामी पनि हेर्छौँ र उहाँहरूको कामलाई हेर्छौँ र नारा मात्रै बेकारको चाहिँ गुलिया कुरा गरेर जनतालाई दिग्भ्रमित पारेर जुन ढङ्गले चाहिँ मत बटुलेको छ, यो मात्रै स्थिति हो भने डे फर्स्टदेखि नै जनताले फेरि जनताले नै प्रतिरोध गर्न थाल्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार शेरबहादुर तामाङजी।
हजुर, धन्यवाद।